लिम्पियाधुरा हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो।
हाम्रा नेपालका नेताहरूले धर्म छोडेको भएको हुनाले यो अहिले यो अवस्था आएको।
हामीलाई थाहा थिएन हामी यहाँ आउँछौँ भनेर नि थाहा थिएन, हामीलाई बसमा हाल्नुभयो। अनि सरलाई यहाँ ल्याएपछि हामीलाई चाहिँ छोड्न त मिल्दैन, हामी के खेलाउने हो छोड्नको लागि ल्याउनलाई? हामी त विद्यार्थी, पढ्ने विद्यार्थीलाई यस्तो गर्नु पाइन्न नि त।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
दर्शकवृन्द नमस्ते, तपाईलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। यतिखेर म माइतीघर मण्डलामा छु। कालापानी र लिपुलेकमाथि अतिक्रमण गरिएको विषयलाई लिएर विरोध प्रदर्शन भइरहेको छ। तपाईहरु खास किन भेला हुनुभयो थाहा छ?
हामीलाई टिचरले यहाँ नेपालको तिनवटा ठाउँ कालापानी ठाउँहरू मिचेकोले मिच्यो भनेर ल्याउनु भयो।
कालापानी लिपुलेक मिच्यो भनेर तपाईले ल्याउनु भयो। ओके, अनि तपाईको अहिले टिचरलाई चाहिँ प्रहरीले पक्राउ गर्नुभयो।
यस
उहाँको नाम के हो? सरको नाम?
कृष्ण कुमार,
कृष्ण कुमार।
कृष्ण कुमार शर्मा होला, शर्मा होइन,
ओके, कतिजनालाई पक्राउ गर्यो अहिले?
चारजना,
चारजनालाई। सर लगायत अरू को को हुनुहुन्थ्यो त्यसमा?
तिनजना दाइहरू ल्याउने दाइहरू हुनुहुन्थ्यो, गाडीको दाइहरू
हामीलाई यहाँ ल्याउने दादाहरू
ए, तपाईँ कतिमा पढ्दै हुनुहुन्छ?
हुनुहुन्थ्यो।
एक
तपाईँको नाम के हो?
हामी सबै एटकै हो।
तपाईँहरू चाहिँ यहाँ किन भेला हुनुभयो थाहा छ?
यो भारतले हाम्रो नेपाल कालापानी मिच्यो भनेर हामीलाई यहाँ ल्याएको थियो। अनि हामीलाई थाहा थिएन हामी यहाँ आउँछौँ भनेर नि थाहा थिएन, हामीलाई बसमा हाल्नुभयो। अनि सरलाई यहाँ ल्याएपछि हामीलाई चाहिँ छोड्न त मिल्दैन, हामी के खेलाउने हो छोड्नको लागि ल्याउनलाई? हामी त विद्यार्थी, पढ्ने विद्यार्थीलाई यस्तो गर्नु पाइन्न नि त।
अनि हामीले
अनि गरेर यस्तो गरेर हामीलाई छोड्न मिल्दैन कि बस ल्याएर हामीलाई पठाइदिनु पर्यो घर, कि स्कुल पुऱ्याइदिनु पर्यो हामीलाई। यहाँनिर हामीलाई चाहिँ राख्न मिल्दैन, खेलौनाहरू होइन, हामीलाई स्कुलमा लगेर राखिदिनुहोस्, हामीलाई स्कुल जानु पर्यो।
पछाडि क्यामेरा छ नि।
ताली बजाउने केटा हो,
तपाईँको अरू 8 कक्षाको विद्यार्थीलाई मात्र किन ल्यायो त, अरूलाई किन ल्याएन?
खोइ हामीलाई थाहा छैन,
प्रिन्सिपललाई सोधेर ल्याउनु भयो, प्रिन्सिपललाई भनेर।
हामीलाई प्रिन्सिपल सरलाई सोधेर लिएर आउनु भन्नुभएको, आइडेन्टिटी कार्ड नभएको पहिला प्रिन्सिपल सरले नै हेर्नु पर्थ्यो नि त, आइडेन्टिटी कार्ड छ कि नै, छैन त किन पठाउनु भयो, छैन भने त नजाऊ भन्नु पर्थ्यो नि विद्यार्थीलाई। यो हामी खेलाउने त होइन नि, यसरी ल्याएर बिचमा यति धेरै स्टुडेन्टलाई ल्याएर यहाँ छोडिदिने के हो यो?
पढाइमा
यस्तो नि हुन्छ के
पुलिसले बिना काम पक्रेर लानुभयो। अनि
विद्यार्थीलाई त पक्राउ गरेको छैन नि।
अरू स्कुलको विद्यार्थीलाई पक्रिएको छ।
ल्याउनेलाई मात्र लाएर जानुभयो,
हाम्रो स्कुल, हाम्रो क्लास मेरो साथीहरू पनि डराइराख्नु भएको छ, उनीहरूलाई पनि लान्छ भन्ने कति डर छ, मलाई त छ कतिले लान्छ भन्ने, अब लगेर कहाँ लान्छ के थाहा।
पढाइमा पनि डिस्टर्ब भयो तपाईँलाई,
पढाइमा अब एक्जाम आउँदैछ, पढाइ पनि कति धेरै डिस्टर्ब भइसक्यो। घर जान लागेको मान्छेलाई हालेर लिएर आएछ।
थाहै नदिकन, तपाईँहरूलाई थाहै नदिकन ल्याउनु भयो। ओके, के भन्नुहुन्छ सरहरूलाई, के भन्न चाहनुहुन्छ?
हामीलाई घर, हामीलाई लिन आउनुहोस्, हामीलाई यसरी यहाँ नराख्नुहोस्, हामी अबदेखि काहीँ पनि यस्तो गर्दैनौँ, हामीलाई त लिन आउनुहोस्।
गाडी आउनु पर्यो।
तपाईँको गाडी कहाँ छ, स्कुलको गाडी?
खै कता गयो थाहा छैन। स्कुलको गाडी होइन, local bus, local bus, local bus, local bus, local bus थियो, हामीलाई लिएर आएको प्रिन्सिपलले होइन।
ए ए
अनि पठाउनु भएको थाहा थिएन, प्रिन्सिपलले पठाएको थियो।
हामीलाई त हाम्रो सर चाहियो, नत्र हामी त रोडमै गएर बसिदिन्छौँ।
अब हामी।
विरोध प्रदर्शनका लागि माइतीघर मण्डलामा उपस्थित भएका नागरिकहरूलाई यतिखेर धमाधम पक्राउ गरिँदैछ। हामीले केही अघि कुराकानी गरेका थियौँ, बुढानीलकण्ठको बाल उद्धार सेकेन्डरी स्कुलका विद्यार्थीहरूलाई लिएर आउनुभएको उहाँ शिक्षकलाई पनि पक्राउ गरिएको छ। उहाँसँगै 3-4 जनालाई पक्राउ गरिएको छ।
कालापानी हाम्रै हो, लिपुलेक हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। सरकार खबरदार, मुर्दाबाद सरकार खबरदार। राष्ट्रिय स्वाभिमान जिन्दाबाद, राष्ट्रिय स्वाभिमान जिन्दाबाद, राष्ट्रवादी केन्द्र नेपाल जिन्दाबाद, राष्ट्रवादी केन्द्र नेपाल जिन्दाबाद। संस्कार संस्कृति जिन्दाबाद। संस्कार संस्कृति जिन्दाबाद। देश लुट्ने दलका नेता र त्यसका मतियार खबरदार। देश लुट्ने दलका नेता र त्यसका मतियार खबरदार।
पानी र लिपुलेकमाथि अतिक्रमण भएको छ, भारतले गरेको छ, यो घटनालाई कसरी लिनुभयो?
कसरी किन भयो भन्दाखेरि यो 46 सालभन्दा यताको नेपालका नेताहरूको कारणले पटक पटक जाँदै सम्झौता गर्दै आउँदै, सम्झौता गर्दै आउँदै आन्दोलनको नाउँमा उनीहरू भारतसितै मिसिने, भारतकै सहयोग लिएर आन्दोलन गर्ने, नेपाललाई कमजोर गराउने काम चाहिँ 2046 सालभन्दा यता 76सम्म प्रतिदिन दिन प्रतिदिन भइराखेको छ।
अब फिर्ता हुन्छ त कालापानी र लिपुलेक?
फिर्ता हुन्छ। नेपाली जनता सबै एकै ठाउँमा आयो भने यो नेताहरू नभए पनि पुलिस आर्मी आउनुपर्छ। पुलिस र आर्मीले पनि हामीलाई सहयोग गर्नुपर्छ, हामीले पनि उनीहरूलाई सहयोग गरेर लिन सकिन्छ। पहिला पृथ्वीनारायण शाहले यत्रो नेपाल एकीकरण गर्दा सकेनन् त। नेपालमा नेपालीको एकदम हिम्मत छ, डराउनु हुँदैन, लाग्नुपर्छ, सकिन्छ। इन्डियाले खाँदैन। हामीले हाम्रा नेपालका नेताहरूले धर्म छोडेको भएको हुनाले यो अहिले यो अवस्था आएको। धर्म छोडे, राष्ट्रियताको प्रतीकलाई हटाए, राष्ट्रियता पनि छैन, धर्म पनि छैन। यो भएपछि त अर्काले पेल्ने नै भयो नि। भोलि हाम्रो धर्म फर्कियोस् ल, राष्ट्रियताको प्रतीक पनि सबैले मान्ने खालको होस्। इन्डियाले टाउकाले टेकेर आएर यो कुरा हाम्रो फिर्ता दिन्छ ल।
के हो भने सुगौलीको सन्धिले हाम्रो पश्चिमतर्फको सीमा नदी हो, कालापानी होइन, लिपु होइन। अहिले भारतले झन्डै पश्चिमबाट सर्दै सर्दै पूर्वतर्फ लिपु क्षेत्र पनि आफ्नो र त्यसपछि लिपुभन्दा तल दक्षिणतर्फ कालापानी भन्ने ठाउँमा नेपालको ठाउँमा कृत्रिम रूपमा आहाल बनाएर देशको नदीको पानीलाई लिपुबाट बगेर आउने नदीलाई सीमा भनेको छ, पहाडलाई वा समथल मैदानलाई सीमा भनेको छैन। त्यो नै भारतीय तर्फबाट हाम्रो सीमाको अतिक्रमण मात्र होइन कि सन्धिको विपरीत भएको छ। अब यो विषय सरकारलाई बेला बेलामा थाहा नभएको होइन। 1930 यो विक्रम सम्वत 2030 सालदेखि नै 20 सालदेखि नै, योभन्दा अगाडि पनि सरकारहरूलाई थाहा थियो, नेपाल सरकारलाई थाहा थिएन भन्न सकिँदैन। तर 30 सालदेखि विक्रम सम्वत 2030 सालदेखि आजसम्म यो कुरा सिंहदरबारलाई थाहा छ र सिंहदरबारले बेला बेलामा यो विषयमा यो विषयलाई सिंहदरबारले भन्दा नागरिकहरूले उठाउने गरेका छन्, यो विषय टुङ्ग्याइनुपर्छ भनेर नागरिकहरूले उठाउने गरेका छन्। त्यस क्रममा बहुदल आइसकेपछि पनि महाकाली सन्धि भारत र नेपालको बिचमा भएको महाकाली सन्धि 2053 को महाकाली सन्धिको अनुमोदन क्रममा महाकाली नदीको स्रोत कुन हो भन्ने अध्ययन गराउने क्रममा अहिले तथ्यहरूले ब्रिटिस जमानामा सुगौलीको सन्धि भइसकेपछि 1856 सम्म निस्केका सम्पूर्ण नक्साहरूले महाकालीको स्रोतमा लिम्पियाधुरा हो भनेर स्पष्ट रूपमा भनेको छ। 56मा आइसकेपछि त्यो महाकालीको नदीको स्रोतलाई लिम्पियाधुरा नै देखाएर तर सीमालाई भारत त्यस बखतको ब्रिटिस शासकहरूले पूर्वतिर ल्याएर राखिदिएका हुन्। त्यसबाट पनि अब त हाम्रो सीमा माथि टुप्पाबाट झर्दै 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 तल आएर साँच्चै भन्नुहुन्छ भने एउटा कोठा लिएर बसेकाले सम्पूर्ण घरै खाइदिएको स्थिति अहिले त्यहाँको त्यो स्थिति थियो भने अहिले त नक्साले औपचारिक रूपमा नै भारतीयहरूले आफ्नो क्षेत्रमा कायम गरेका छन्। त्यस बेलाका नेकपा एमालेका महासचिव माधव कुमार नेपालजी र केपी शर्मा ओलीज्यूहरूले त्यस बेला सन्धिको अनुमोदनको क्रममा सक्रिय भूमिका खेल्नु भएको हो। उहाँहरूले त्यस बखत सरकारसँग महाकालीको स्रोत खोज्नु भएको हो र त्यसै बखतमा महाकालीको स्रोत भन्ने महाकालीको स्रोतलाई दुवै सरकारका बीचमा बसाएर टुङ्ग्याइनेछ भन्ने कुरा त्यो बेलाको सरकारले, शेरबहादुर देउवाजीको सरकारले त्यो बेलाको विपक्षी दललाई आश्वासन दिएको। आज त्यो बेला विपक्षमा हुनुभएका नेता आज देशको प्रधानमन्त्री हुनुहुन्छ र आज उहाँकै समयमा भारतीयहरूले अवैध रूपमा कब्जा जमाएर बसेको क्षेत्रलाई आफ्नो नक्सामा पारेका छन् र हामी आज यहाँ उपस्थित हुनु आइपुगेका हामी उपस्थित छौँ। र आज वर्तमान प्रधानमन्त्रीज्यूको अगाडि ठुलो चुनौती छ कि उहाँले जुन कुरा महाकाली सन्धिको समयमा उठाउनु भएको थियो त्यो कुरालाई उहाँले टुङ्ग्याउनु पर्ने अवस्था उहाँलाई आइरहेको छ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.